आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा कठिनाई सहनु पर्ला। होसियारीपूर्वक काम गर्नुहोला। यातायातका साधनबाट पनि जोगिनुहोला। विशेष योजना गोप्य राख्नुहोला। बन्न लागेको काम पनि बिग्रन सक्ने दिन छ, होस पुर्याउनुहोला। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। त्यसै त्यसै दिक्क लागेर आउनेछ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपियाँ पैसा प्राप्त हुने दिन रहेको छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ योजनाहरूको पनि सृजना हुने दिन छ। परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा काम बन्ने, मन हर्षित हुने राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि मनोरञ्जनात्मक तरिकाबाट काम बनी मन हर्षित हुनेछ। पुराना साथीभाइसँग पनि भेट होला। भौतिक साधन जुट्नेछन्। नउठ्ने रकम उठ्ने दिन छ। मन प्रफुल्ल रहला। प्रयास गर्दा प्रेममा सफलता पाइने समय छ भने वैवाहिक बन्धन प्राप्तिको योग रहेको छ। टाढाको यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। विचार गर्नुहोला। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। छरछिमेकमा झगडा हुन सक्छ। एकदमै सावधान रहनुहोला। गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने, साथै झैझगडा पनि होला।
सिंह राशि,
सिंह राशिका लागि प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नयाँ काममा समय मात्र बित्नेछ। नोकरीमा आज अल्छी लाग्न सक्छ। व्यापारमा सफलताले मन रमाउन सक्छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। बेलुकी पख जागिरमा ठिकैको समय रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। समग्रमा दिन रमाइलो रहेको छ। ठूलो व्यक्तिको आशा र भरोसा पनि तपाईंप्रति रहनेछ। बोल्दा धेरै कामहरू सहज हुनेछन्।
तुला राशि,
तुला राशिका लागि कुनै नयाँ कामको स्रोत फेला पर्ने दिन छ। जागिरमा भने समस्या देखा पर्ने देखिन्छ। व्यावसायिक यात्राको सम्भावना छ। सामाजिक कार्यमा मन जानेछ। विविध लाभ पनि होला। सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रफुल्ल हुनेछ, प्रसन्न हुनेछ। धनको लाभ पनि होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज तपाईको सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ। होसियार रहनुहोला। उपचारमा खर्च हुने योग छ। सामान्य ज्वरो आउन सक्छ। खानपानमा होस पुर्याउनुहोला। परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्याराको सामना गर्नुपर्नेछ।
धनु राशि,
धनु राशिका लागि विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्ने जाँगर बढ्नेछ। नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। धनको पनि लाभ होला। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको पनि सम्भावना रहेको छ। गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्राका लागि एकदम राम्रो समय रहेको छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने यात्रामा पनि रमाइलो हुनेछ। साथीभाइहरूसँग भेटघाट पनि होला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आज तपाईँको काममा अनावश्यक रूपमा पैसा खर्च हुन सक्छ। काम गर्नमा खासै मन नजाला।
बाध्यतापूर्ण काममै समय बित्न सक्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। सावधान रहनुहोला। समय त्यति राम्रो छैन। गलत विचार बढ्नेछ। समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने संकेत गर्दैछ। विचार गर्दै अगाडि बढ्नुहोला।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल असार महिनाको 14 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 28 तारिक ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथि पर्दैछ। ज्येष्ठ नक्षत्र, शुभयोग, गरकर्ण र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु वा उत्तर फर्केर केही हस्ताक्षरहरू गर्नु, विशेष कर्महरू गर्नु राम्रो मानिन्छ भने संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। त्यसो हुँदाखेरि बोलाउने नाम अनि चिराको नाम चाहिँ वृश्चिक राशिबाट नै राखिदिनु भयो भने देवताले चिन्ने, ग्रहले चिन्ने, समाजले चिन्ने, आशीर्वाद आउने, विश आउने हुन्छ नि, कृपा आउने वा शुभ किरणहरू आउने एउटै ठेगानामा आइपुग्छ। नामहरू एउटा राशिमा 9वटा अक्षर हुन्छन्, त्यसमध्येमा हजारौँ नामहरू हुन्छन्। ती नामहरूबाट तपाईँले राख्नुभयो भने राम्रो रहन्छ भने अभिजित मुहुर्त राम्रो शुभ काम गर्नका लागि बिहान 11 बजेर 29 मिनटदेखि 12 बजेर 34 मिनटसम्म रहन्छ। ब्रह्म मुहुर्त बिहान 3 बजेर 45 मिनटदेखि 4 बजेर 24 मिनटसम्म रहन्छ। राहुकाल दिउँसो 5 बजेर 17 मिनटदेखि बेलुकी 7 बजेर 1 मिनटसम्म रहन्छ। यमघण्टक काल दिउँसो 12 बजेर 6 मिनटदेखि दिउँसो 1 बजेर 50 मिनटसम्म रहन्छ। गुलिक काल दिउँसो 3 बजेर 34 मिनटदेखि बेलुकी 5 बजेर 17 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला र अन्य कुराहरू पनि रहन्छन्। बार बेलामा शुभ बेला पनि हेर्न सक्नुहुन्छ र होराहरू हेर्न सक्नुहुन्छ। तपाईँले
हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।